सम्पूर्णमा नमस्कार साथीहरू, भिंडी को तरकारी पक्कै पनि तपाईहरु हप्तामा एक दुई पटक सेवन गर्नुहुन्छ होला। तर आज म तपाईलाई भिंडीको 5वटा यस्तो आश्चर्यजनक अद्भुत फाइदाको बारेमा जानकारी दिनेछु, जुन सुन्ने बित्तिकै जान्ने बित्तिकै तपाई हरेक दिन यसको सेवन पक्कै पनि गर्नुहुन्छ होला। त्यसकारण साथीहरू, ती सम्पूर्ण फाइदाहरू के के हुन् यो भिडियोमा म तपाईलाई डिटेलमा जानकारी प्रदान गर्नेछु। साथीहरू, भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, भिन्डीमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, भिटामिन ए रहेको हुन्छ, भिटामिन सी रहेको हुन्छ, यसमा फोलेट प्रशस्त मात्रामा रहेको हुन्छ, यसमा म्याग्नेसियम, क्याल्सियम, फास्फोरस भरपूर मात्रामा रहेको हुन्छ। साथीहरू, जब तपाईँ यसको निरन्तर रूपमा सेवन गर्नुहुन्छ, सबभन्दा पहिले त यसले तपाईँको शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा साथीहरू, यसले तपाईँको मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। मुटुका कोषमा रोग लाग्न दिँदैन, मुटुका कोषलाई स्वस्थ राख्न तपाईँले मद्दत पुर्याउँछ। तपाईँको शरीरमा रहेका खराब किसिमका जुन कोलेस्ट्रोल छ, जसलाई एलडिएल भन्ने गरिन्छ, त्यसलाई कम गर्न यसले तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, यसमा भरपूर मात्रामा फाइबर रहेको हुनाले यसले तपाईँको पाचन प्रणालीलाई एकदमै स्वस्थ र एकदमै तन्दुरुस्त राख्न मद्दत पुर्याउँछ। तपाईँको खाना राम्रोसँग पाचन गराउन मद्दत पुर्याउँछ। तपाईँको पेट दिनानुदिन राम्रोसँग सफा गराउन तपाईँलाई मद्दत पुर्याउँछ। भिन्डी सुगरका बिरामीको लागि औषधिको जस्तो काम गर्छ। यदि तपाईँलाई डायबिटिज भइसकेको छ भने त्यस्तो अवस्थामा तपाईँ अनिवार्य भिन्डीको तरकारीको सेवन गर्ने गर्नुहोला। साथीहरू, जब तपाईँ आफ्नो खानाको साथमा भिन्डीको सेवन गर्नुहुन्छ, यसले तपाईँको खानामा रहेका ग्लुकोजको जुन शोषण छ त्यसलाई स्लो गराइदिन्छ, त्यसलाई कम गराइदिन्छ। फलस्वरूप बिस्तारै बिस्तारै ग्लुकोजको पाचन र बिस्तारै बिस्तारै ग्लुकोजको शोषण हुन थाल्छ र तपाईँको रगतमा वात्तै ग्लुकोजको मात्रा बढ्न पाउँदैन। यसले तपाईँको रगतमा रहेको ग्लुकोजलाई ग्लाइकोजेनमा परिवर्तन गराएर लिभरमा स्टोर गराउन पनि धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, डायबिटिज भइसकेको छ, मधुमेह भइसकेको छ भने त्यस्तो अवस्थामा यसको सेवन अनिवार्य गर्ने गर्नुहोला। यसले तपाईँको रगतमा रहेको ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा भरपूर मात्रामा क्याल्सियम र फास्फोरस रहेको हुनाले जब तपाईँ यसको सेवन गर्नुहुन्छ, यसले तपाईँको हड्डीलाई, तपाईँको बोनलाई एकदमै स्वस्थ र एकदमै मजबुत बनाउन तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले यसले तपाईँको शरीरका सम्पूर्ण कोषलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ, जुन क्षति छ, त्यसबाट तपाईँको कोषलाई बचाउने कार्य गर्छ। साथीहरू, यसको नियमित सेवनले यसले तपाईँको वजनलाई कन्ट्रोल गर्न पनि तपाईँलाई मद्दत पुर्याउँछ। त्यसको दुईटा कारण छ। एउटा कारण त्यसमा क्यालोरी एकदमै कम हुन्छ र दोस्रो यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। यी दुईटा कारणले यसले तपाईँको वजनलाई कन्ट्रोल गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, नियमित रूपमा भिन्डीको तरकारी सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभहरू प्राप्त गर्नुहोला। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले पक्कै पनि तपाईँले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।